नमस्कार सबैमा। विश्व स्कुल दुध दिवस 2081 सालको सबैमा हार्दिक मङ्गलमय शुभकामना। नेपालमा विश्व स्कुल दुध दिवस हामीले सन् 2014देखि सुरु गरेका हौँ र विश्वमा चाहिँ यो 2000 देखि सुरु भएको र अहिले विश्वमा चाहिँ यो 24औँ रूपमा चलिरहेको छ भने नेपालमा चाहिँ हामी 10औँ विश्व स्कुल दुध दिवस मनाउँदैछौँ। र यो विश्व स्कुल दुध दिवस चाहिँ विश्वभरिका बालबालिकाहरू दुधबाट वञ्चित नहुन् भन्ने र सेप्टेम्बर महिनाको अन्तिम बुधबार भनेको यस दिन चाहिँ विश्वमा काहीँ कतै पनि कुनै पनि किसिमको छुट्टी नपर्ने र सबैजनाले एकैचोटि चाहिँ दुध सेवन गर्ने विश्वभरि बालबालिकाहरूलाई भनेर चाहिँ यो दिवस मनाउन सुरु गरेको पाइन्छ। र नेपालमा हामीले विभिन्न कार्यक्रमहरू गरेर यो कार्यक्रमहरू गर्ने गर्थ्यौँ र यसपटक पनि हामीले साताव्यापी रूपमा यो कार्यक्रम गर्ने उद्घोष गरेका छौँ। नेपाल डेरी एसोसिएसनले हामीले 3 गते, असोजको 3 गते पत्रकार सम्मेलन गऱ्यौँ। 4 गते हामीले हाँडीगाउँ स्थित सेन्ट जर्ज स्कुलमा विद्यार्थीहरूलाई दुध तथा दुग्ध पदार्थको चाहिँ जानकारी गराउँदै उहाँहरूलाई त्यहाँ एउटा अभिमुखीकरण हामीले एउटा जानकारी विभिन्न किसिमको गऱ्यौँ भने आज जुन चाहिँ हामी 5 गते छ, हामी चाहिँ मन्नीखाटारमा रहेको एउटा आश्रममा दुध तथा दुग्ध पदार्थ वितरण गर्दैछौँ भने भोलि विभिन्न स्कुलका विद्यालयहरूलाई ठाउँ ठाउँमा रहेका डेरी उद्योगहरूमा चाहिँ विद्यार्थीहरूलाई भिजिट गराएर दुध तथा दुग्ध पदार्थको बारेमा जानकारी गराउने र त्यसको चाहिँ महत्त्वको बारेमा बच्चाहरूलाई चाहिँ बताउने जुन एउटा कार्यक्रम सुरु गरेका छौँ। र त्यसपछि हामीले विभिन्न ठाउँका हस्पिटल, आश्रमहरू र विद्यालयहरू र जेलमा रहेका बालबालिकाहरूलाई चाहिँ नेपाल डेरी एसोसिएसनमा आबद्ध 23वटा जिल्ला र 7वटा प्रदेश अन्तर्गतमा रहेका सबै डेरी उद्योगहरू र साथीहरूलाई हामीले त्यो कुराहरू गर्नको लागि पत्राचार गरेका छौँ र उहाँहरूले त्यसै अनुसार ठाउँ ठाउँमा कार्यक्रमहरू गरि पनि रहनु भएको छ। र यसले चाहिँ हाम्रो उद्देश्य भनेको के हो भने दुध भनेको पूर्ण पौष्टिक आहार हो र यसमा हाम्रो शरीरलाई चाहिने सबै किसिमका तत्त्वहरू प्राप्त हुन्छन् र दुध खाइसकेपछि अरू केही पनि कुराहरू खाइएन भने पनि मान्छे निरोगी स्वस्थ रहन सक्छ। त्यस अर्थमा दुध एउटा अमृत बराबर हो र हामीले गोठमा उत्पादन हुन्छ र ओठसम्म आउँदाखेरि दुधका विभिन्न श्रृङ्खलाहरू पार गरेर हामीले चाहिँ ओठसम्म आउने कुराहरूको जानकारी पनि हामीले गराउने गरेका छौँ। र त्यसै अनुसार यो विश्व स्कुल दुध दिवस, विश्व दुध दिवस लगायत विभिन्न कार्यक्रमहरू र नेपाल डेरी एसोसिएसनले आफ्ना गतिविधिहरूका क्रममा चाहिँ यस्ता धेरै कुराहरू, जनचेतनामूलक कार्यक्रमहरू हामीले ठाउँ ठाउँमा गर्ने, किसानहरूलाई चाहिँ अब लागत कसरी घटाउने, उद्योगहरूमा चाहिँ गुणस्तर कसरी कायम गर्ने र दुधको यो भ्यालु चेन जुन छ, यसमा चाहिँ हामीले कसरी जाने भन्ने कुराहरू पनि हामीले बताउने गर्दछौँ। र यही सन्दर्भमा चाहिँ विशेष गरी उपभोग बढाउने र बालबालिकाहरूलाई दुध तथा दुग्ध पदार्थको बारेमा बढीभन्दा बढी जानकारी दिने उद्देश्यका साथ हामीले 2081 सालको विश्व स्कुल दुध दिवस मनाउन गइरहेका छौँ। र यो विश्व स्कुल दुध दिवसमा सबै सरकारवालाहरूलाई यसमा सहभागी भई आफ्नो ठाउँबाट सहयोग पुर्याइदिनु हुनको लागि म नेपाल डेरी एसोसिएसनको तर्फबाट सबैलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।